नमस्ते, म सन्तोष शाह। कोरोनाको जब लकडाउन सुरु भयो नेपालमा, मैले त्यति बेला नै प्रधानमन्त्रीज्यूलाई एउटा पत्र लेखेको थिएँ कि जब विश्वका वैज्ञानिकहरू, विश्वका खोजकर्ताहरूले चाहिँ जब एलोप्याथिक मेडिसिन अथवा यसको भ्याक्सिन निकाल्ने प्रयास गरिराखेका छन्, नेपाल सरकारले पनि जुन हाम्रो देशमा भएको आयुर्वेदिक संस्थानहरू छन्, जस्तो कि त्रिभुवन युनिभर्सिटीको आयुर्वेदा डिपार्टमेन्टदेखि लिएर नरदेवी अस्पताल र यहाँ भएका केही रिटायर्ड आयुर्वेदिक डक्टरहरू र केही कार्यरत आयुर्वेदिक डक्टरहरू, उहाँहरूको चाहिँ सहयोगले, उहाँहरूको दक्षताले चाहिँ हामीले पनि आयुर्वेदिक पद्धतिबाट केही यसको समाधान निकाल्ने हो कि भनेर चाहिँ एउटा प्रस्ताव मैले राखेको थिएँ। त्यसपछि यो विषयमा पनि थुप्रै सञ्चार माध्यमबाट र आयुर्वेदिक डक्टरहरूको पनि आयुर्वेदिक क्षेत्रसँग जो व्यक्तिहरू जोडिनु भएको छ उहाँहरूबाट पनि यसको थुप्रै चर्चाहरू चाहिँ मैले पनि सुन्न पाएकोमा मलाई निकै खुसी लागेको थियो। र आज यही विषयमा देशभरिका केही जिल्लाका युवाहरूसँग आज कुरा गर्न पाउँदा मलाई निकै खुसी लागेको छ र यहाँहरूको केही प्रश्न जिज्ञासा छन् भने म लिन सक्छु अहिले।
यस कोरोना महामारीको क्रममा चाहिँ मानिसहरूले विभिन्न खालका आयुर्वेदिक जडीबुटीहरू जुन छन्, जस्तै बेसार, गुर्जो, यष्टिमधुहरूको चाहिँ निकै प्रयोग र खोजी गरेको चाहिँ हामीले पाएका छौँ र आफूले पनि प्रयोग गरेका छौँ। के यो महामारीले साँच्चीकै आयुर्वेदको महत्त्वबारे जनमानसमा चेतना जागृत भएकै हो त?
कोरोना महामारीले चाहिँ नेपाल भारतमा मात्र होइन, अहिले विश्वभरि नै जडीबुटी र मसलाको र राम्रो तेलको खानामा प्रयोगले कति स्वास्थ्यलाई चाहिँ राम्रो असर गर्छ भन्ने कुरामा अहिले जनचेतना निकै बढेर आएको छ। र तपाईँ अहिले जडीबुटी बजारमा पनि जानुभयो भने जडीबुटीहरूको मूल्य पनि दोब्बर तेब्बर चाहिँ अहिले भएको छ। जस्तो कि अश्वगन्धा जडीबुटीकै कुरा गरौँ, पहिला 600-700मा पाइने जडीबुटी अहिले 1400, 1500, 2000 रुपियाँ किलोसम्म पनि पुगेको छ। र यसको खेती चाहिँ नेपालमा अलिक थोरै नै भएको, भारतमा चाहिँ अलिक बढी भएको। यसकारण चाहिँ यो अहिले जनचेतना, यो प्राइस चाहिँ नेपाल इन्डियाको डिमान्डले मात्र बढेको होइन, यो प्रायः जसो चाहिँ अमेरिका, युरोप, अस्ट्रेलिया यी देशका जनताहरूले चाहिँ र कुनै नेपाल भारत मूलका त्यहाँका व्यक्तिहरू मात्र होइनन् कि गोरा मूलका त्यहाँका जो स्थानीयहरू छन् उनीहरूकै डिमान्ड बढेर पनि अहिले चाहिँ जडीबुटीको व्यापार चाहिँ फस्टाएको छ र मूल्य पनि एकदमै बढेको छ। मूल्य बढेको कारण चाहिँ जडीबुटीको अभावले पनि हो, किनभने खेतीपाती त जडीबुटीको एक्कासी त बढेन। यसकारण चाहिँ यो जनचेतना चाहिँ हामीभन्दा पनि अहिले विदेशमा चाहिँ बढिआएको र केही अमेरिकी वैज्ञानिकहरू, युरोपियन वैज्ञानिकहरूले पनि चाहिँ जडीबुटीको महत्त्वबारेमा चाहिँ अङ्ग्रेजीमै साइन्टिफिक तरिकाले लेखहरू लेखेपछि चाहिँ मान्छेहरू चाहिँ बढी विश्वस्त भएका छन्। र नेपाल इन्डियामा पनि जसले चाहिँ आयुर्वेदिक भनेको चाहिँ धुलो सुलोको औषधि हो, यो काम नलाग्ने हो, उनीहरूमा पनि अहिले चाहिँ जनचेतना बढेर आएको छ कि होइन, आखिर यो महामारीले किन चाहिँ विकसित देशहरू बढी प्रभावित भए र हामीहरू चाहिँ कम भयौँ, अलिक अविकसित देशहरू जसमा चाहिँ मसला, तेल, जडीबुटीको बढी प्रयोग हुन्छ खानेकुराहरूमा, यसबारे पनि एउटा चिन्तन मनन अहिले भइराखेको छ। र यसले चाहिँ एउटा नेपालको युवाहरूलाई पनि आयुर्वेदमा अथवा जडीबुटी खेतीमा पनि देशको एउटा राम्रो विकास भोलि हुन सक्छ भन्ने कुरा पनि यसले चाहिँ लिएर आएको छ। र आज मलाई लाग्छ यही विषयमा हामी कुरा केन्द्रित भएर चाहिँ कसरी हुन्छ युवाहरूलाई आयुर्वेदतिर र जडीबुटी खेतीतिर चाहिँ बढी आकर्षित गर्न सक्छौँ, यही नै आजको लक्ष्य हामीले लिएका छौँ।
जस्तै सरले अहिले भन्नुभयो है, साइन्टिफिकद्वारा पनि हामीहरूको चाहिँ यो आयुर्वेदको बारेमा चाहिँ नि जानिएको छ भनेर भन्नुभयो र आजको दिनसम्म पनि नेपालको केही जनसङ्ख्याहरूले चाहिँ सामान्यतया आयुर्वेद भनेको चाहिँ जस्ट चूर्ण मतलब अथवा धुलो औषधि भनेर चाहिँ नि बुझेको छन् है। सो त्यसको लागि चाहिँ के आयुर्वेद भनेको यति मात्रै हो त? के नेपाली जनताले आयुर्वेद चिकित्सा पद्धतिलाई सही ढङ्गले बुझेका छन् त? सर, यो क्वेसन चाहिँ मेरो जिज्ञासा रहेको छ।
स्मृतिजी, असाध्यै राम्रो प्रश्न। आयुर्वेद भनेको विगत 500 वर्ष यता चाहिँ यसमा थुप्रै प्रहारहरू, जब दक्षिण एसियामा मुगलको साम्राज्य भयो, त्यसपछि चाहिँ बेलायतको साम्राज्य भयो, उनीहरूले चाहिँ सबैभन्दा पहिला अट्याक गरेको चाहिँ आयुर्वेद क्षेत्र नै थियो। किन भन्दाखेरि जब कुनै देशको व्यक्तिहरू चाहिँ शारीरिक रूपले बलियो हुन्छन्, मानसिक रूपले तेज हुन्छन्, उनीहरूलाई परास्त गर्न, उनीहरूलाई कब्जा गर्न, उनीहरूमाथि राज गर्न चाहिँ निकै गाह्रो हुन्छ। यसकारण चाहिँ तपाईँले हेर्नुभयो भने हाम्रो जुन ओरिजिनल आयुर्वेदा थियो, 500 वर्ष अगाडिको पद्धति, त्यति बेलाका किताबहरूमा प्रायः जसो रोग लागेको यो कुराहरू हामी त्यति साह्रो सुन्दैन थियौँ, किनभने घर घरमा आयुर्वेदा थियो। त्यति बेला चाहिँ गृहिणीहरू प्रायः जसो चाहिँ आयुर्वेदको राम्रो दक्षता उनीहरूले बोकेका हुन्थे। घरमै जडीबुटीहरूको जस्तो डेली पाउने जडीबुटीहरू, अहिले जुन चाहिँ हामीले तुलसी चाहिँ मात्र एउटा बाँकी देख्छौँ, तर प्रायः पहिला घरहरूमा चाहिँ 8-10 वटा चाहिँ अति आवश्यक जडीबुटीहरू चाहिँ राखी नै राख्थे आफ्नो गार्डनमा, आफ्नो आँगनमा। हाम्रो घरको स्ट्रक्चर पनि हेर्नुभयो भने आँगनको चाहिँ ठुलो महत्त्व हुन्थ्यो। यसकारण चाहिँ यो पहिलाको पद्धति हेर्ने भने असाध्यै डेभलप्ड थियो आयुर्वेदा। र यो एउटा साधारण उदाहरण म दिन्छु, जस्तो एउटा च्यवनप्रास छ, अहिले बजारमा पनि पाइन्छ च्यवनप्रास। च्यवनप्रास भनेको चाहिँ करिब 47 वटा जडीबुटीहरूको मिश्रण हो र त्यसको मात्राहरू एकदमै स्पेसिफिक छन्। कुनै पनि मात्रा तलमाथि गर्ने हो भने सायद त्यसको इफेक्ट, त्यसको प्रभावमा चाहिँ त्यसको जुन फाइदा छ त्यसमा असर चाहिँ हुनसक्छ होला। अहिले पाउने च्यवनप्रास चाहिँ जुन ओरिजिनल च्यवनप्रास होइन, किनभने जब ऋषि च्यवनले यसको आविष्कार गरेका थिए, उहाँले चाहिँ के भन्नुभयो भने म ध्यान गर्दाखेरि चाहिँ दिनको 3-4 चोटि खाना खाँदाखेरि चाहिँ डिस्टर्ब भयो। यसमा मैले चाहिँ के चाहिँ यस्तो कुरा छ जुन चाहिँ बिहान उठेपछि 1-2 चम्चा खायो भने म दिनभरि चाहिँ मलाई भोक पनि नलाग्ने, मेरो शरीरलाई चाहिने अति आवश्यक कुराहरूको पनि कमी नहुने र म साँझसम्म चाहिँ दिनभरि एउटा अध्ययन या आफ्नो खोज तलास या आफ्नो ध्यानमा चाहिँ म लीन हुन सक्छु। यसकारण चाहिँ जुन ओरिजिनल च्यवनप्रासको फर्मुला छ त्यो अहिले हामीले पायौँ भने मलाई लाग्छ हामीले पनि बिहान 2 चम्चा खाएर अफिस निस्क्यौँ या काममा निस्क्यौँ भने साँझसम्म खानु पनि परेन। एउटा चाहिँ मानसिक रूपले शारीरिक रूपले पनि हामी चाहिँ बलियो नै रहन्छौँ। यसकारण चाहिँ यो विगत 500 वर्षमा चाहिँ यो आयुर्वेदा चाहिँ निकै निरुत्साहित भएको सेक्टर हो र हाम्रो देश जहाँ चाहिँ नेपालबाट जुन आयुर्वेदाको उत्पत्ति भयो, योगाको उत्पत्ति भयो, अहिले विश्वले चाहिँ भारतबाट उत्पत्ति भएको भनेर देख्छ, जबकि यहाँ हिमालयमै आएर ऋषिमुनिहरूले यो सबै खोज तलास गरेको कुरा हरेक ग्रन्थमा लेखिएको छ। र आज आएर नेपालले नै यो विषयमा चासो नलिनु, यसमा चाहिँ आफ्नो भविष्य नदेख्नु, आफ्नो करियर नदेख्नु, आफ्नो अर्थतन्त्र नदेख्नु चाहिँ असाध्यै दुःखदपूर्ण कुरा छ। अहिले हालसालै आएर त्रिभुवन युनिभर्सिटीको चाहिँ यो आयुर्वेद विभागले चाहिँ राम्रो मेहनत गरिराखेको छ। स्लो छ तर पहिलाको तुलनामा निकै राम्रो छ। नेपालकै इतिहास हेर्ने हो भने राणा शासनमा चाहिँ 104 वर्षसम्म चाहिँ शिक्षा ब्यान्ड नै गरियो। यो 3 वर्ष हामीले कुनै कुरा सिस्टमबाट हटाइदिने भने मान्छेले बिर्सिन्छन् भने 104 वर्षभित्र आयुर्वेदा त के क ख ग पनि पढ्न नपाउने सिस्टम हुँदाखेरि हामीले कति ज्ञान, कति सिप त्यति बेला गुमायौँ। र त्यति बेलाका विद्वानहरू जब जो 400-500 वर्ष जब विदेशी शासन दक्षिण एसियामा भयो, त्यति बेलाका विद्वानहरू कति सायद जेलमा थुनिए होलान्, कति मारिए होलान्, कति चाहिँ लुकेर बसेका होलान् आफ्नो किताबहरू लुकाएर या च्यातेर या जलाएर। यसकारण चाहिँ हाम्रो देशको जुन पुरातात्विक, जुन पौराणिक जुन हाम्रो ज्ञानहरू छन्, यी ज्ञानको कमीले गर्दाखेरि आज आयुर्वेद पनि ओझेलमा पर्यो र मुख्यतः किन्ने खाने मान्छेले आयुर्वेदमा विश्वास नगर्नु र हामी जस्ता युवाहरूले चाहिँ आयुर्वेदमा चाहिँ एउटा करियर छ, फ्युचर छ भनेर नदेख्नु चाहिँ असाध्यै दुःखदपूर्ण कुरा छ। अहिले आएर विशेष गरी हेर्नुभयो भने भारतीयहरू चाहिँ युरोप, अमेरिका, रसिया, अस्ट्रेलियामा गएर आयुर्वेदको पद्धतिमा चाहिँ राम्रै कमाइराखेका छन्, नाम पनि र पैसा पनि। र यसकारण चाहिँ अब समय आएको छ नेपालका युवाहरूले पनि यसमा आफ्नो करियर देखोस्। र हामीलाई चाहिँ अलिक यो कुरा बुझ्न सजिलो छ। जस्तो मैले स्मृतिजीलाई चाहिँ 50वटा जडीबुटीको नाम दियो भने तपाईँले 1-2 महिनामा यसलाई बुझ्न सक्नुहुन्छ, तर यही कुरा मैले विदेशीलाई दियो भने चाहिँ उसले चाहिँ 1-2 वर्ष लाउन सक्छ, किनभने हाम्रो सिस्टममा छ, हाम्रो यो पद्धतिमा छ। अहिले बेसार अदुवाको कुरा आउँदाखेरि हामीले सजिलै बुझ्यौँ, विदेशीलाई चाहिँ एक्सप्लेन गर्नुपर्छ किन चाहिँ टर्मरिक र जिन्जर चाहिँ फाइदाजनक छ भनेर। हामीले स्वतः त्यसलाई बुझ्छौँ पनि, हामी कहाँ अभाइलेबल पनि हुन्छ, बजारमा पनि पाइन्छ, खेतबारीमा पनि हामीले उमार्न सिक्छौँ। यही कुरा चाहिँ विदेशीहरूले सिक्यो भने चाहिँ उनीहरूले क्लास लिनुपर्छ। यसकारण चाहिँ जुन कुरा हामीले सजिलै गर्न सक्छौँ, जसमा पैसा पनि छ, इज्जत पनि छ र देशको पनि एउटा इज्जत छ, देशको पनि एउटा आर्थिक उन्नति छ भने यसलाई चाहिँ हामीले अनुसरण गर्नुपर्छ।
विश्व स्वास्थ्य सङ्गठनले एउटा अल्टरनेटिभ मेडिसिन अन्तर्गत आयुर्वेदलाई एउटा विशेष चासोको रूपमा हेरिरहेको छ, हजुरले पनि भर्खरै भन्नुभयो। तर नेपालमा यसको अनुसन्धानको विषयलाई खासै महत्त्व दिएको पाइँदैन अनि यसलाई प्राथमिकतामा दिएको राखिएको पाइँदैन। यसको लागि चाहिँ हजुरको विचारमा के गर्नुपर्छ जस्तो लाग्छ? अझै युथहरूले र गभर्मेन्टले यसको लागि कस्तो स्टेप्सहरू चाल्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
यसमा यो अल्टरनेटिभ मेडिसिन भनेर जुन WHOले भन्छ त्यो आफैमा एउटा ठुलो हेपाहा प्रवृत्ति हो, होइन? अब जस्तो हाम्रो गाउँमा बैलगाडाको सवारी हुन्छ, हाम्रो गाउँमा बैलगाडाकै यातायात छ, त्यसलाई यो गाडीवालाले चाहिँ अल्टरनेटिभ ट्रान्सपोर्टेसन भन्दाखेरि हाम्रो मेन ट्रान्सपोर्टेसन के त भन्दाखेरि बैलगाडै हो।
हाम्रो लागि त उनीहरूले जहाज दिने, हामीलाई गाडी दिने फ्रीमा त होइन, र हामीसँग किन्ने क्षमता पनि छैन। यसकारण चाहिँ यो कस्तो छ भने WHO अहिले कोरोनाको टाइममा पनि हामीले देख्यौँ, थुप्रै आलोचनाहरू भएको छ कि यसमा चाहिँ ठुल्ठुलो औषधि कम्पनीहरूको चाहिँ यसमा राजनीति छ, लोभ छ, लालच छ। उनीहरूले बनाएको औषधि चाहिँ 90% ठिक भए पनि या बेठिक भए पनि सबैले किन्नै पर्ने। हाम्रो आयुर्वेदा चाहिँ साइड इफेक्ट प्रुफ होइन, साइड इफेक्ट त हुँदैन प्रायः। ठुलो क्वान्टिटीमा जडीबुटी खाने हो भने, ठुलो क्वान्टिटीमा त भात खाने हो भने हानिकारक हो। यसकारण चाहिँ ठुलो क्वान्टिटीमा खाने हो भने त सानो क्वान्टिटीमा त यसको कुनै हानि नोक्सानी चाहिँ छैन। कुनै न कुनै शरीरको अङ्गलाई त्यसले फाइदै पुर्याउँछ। यसकारण चाहिँ यो अल्टरनेटिभ मेडिसिन भनेर चाहिँ हेप्नुको मेन कारण के हो भन्दाखेरि चाहिँ अहिले मानौँ आगामी 1 वर्ष 2 वर्षमा चाहिँ विश्वभरिको व्यक्तिले चाहिँ जडीबुटीको प्रयोग गर्न थाल्यो, आयुर्वेदको प्रयोग गर्न थाल्यो भने विश्वभरिको यो बिलियन डलर भन्दा पनि बढी छ, ट्रिलियन डलर होला सायद यो औषधिको व्यापार। त्यसको स्वत आधी प्रतिशत या केही प्रतिशत चाहिँ नेपाल इन्डियातिर आयो भने चाहिँ यसले हाम्रो अर्थतन्त्र चाहिँ उक्कासिन्छ। दक्षिण एसिया विश्वकै हामी चाहिँ एउटा धनी मुलुकमा चाहिँ नेपाल र इन्डिया हुन पुग्छ र त्यो हुन नदिन पनि यो विदेशका थुप्रै यो औषधि कम्पनीहरू भए र उनीहरूलाई चाहिँ सहयोग गर्ने WHO र अन्य नियमहरू छन्, विश्वको नियमहरू छ, जस्तो कि हानिकारक यो केमिकल औषधि पनि नेपालभित्र आउन पाउने, अति आवश्यक जडीबुटी पनि नेपालबाट चाहिँ बाहिर एक्सपोर्ट गर्न नमिल्ने, यस्ता नियमहरू लगाइदिन्छन्। कारण म देख्दिनँ होइन। अब अहिले उसको गाजा भाङकै कुरा गरौँ, अमेरिकाले पुरै आफ्नो देशमा चाहिँ विभिन्न स्टेटमा चाहिँ त्यसलाई अलाउ पनि गरिराखेको छ र बिलियन डलर इन्डस्ट्री पनि भइसकेको छ। हामी कहाँ भएकोलाई पनि अमेरिकी सरकारले नै ब्यान गराएको छ वर्षौँदेखि। भन्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने यो मेडिसिन इन्डिपेन्डेन्ट छैन कि मेडिसिन वर्ल्ड वाइड फ्री गरिदिने यसको कुनै राजनीति गर्दा हुँदैन। जस्तो धेरै कुराहरू वर्ल्ड वाइडमा फ्री नै छन्, जस्तो पानी केही हदसम्म फ्री नै छ अहिलेसम्म, हावा फ्री नै छ। यसकारण चाहिँ अब औषधिलाई फ्री गरिदिने औषधिको राजनीति चाहिँ हुँदैन। तर थुप्रै पैसा भएको हुनाले मान्छे रोगी भएपछि पैसा खर्च गर्छन् आफ्नो उपचारमा। यसकारण पनि यो अल्टरनेटिभ मेडिसिन भन्ने अझ त्यो विकिपिडियामा जानु भने यसलाई क्वाकरी भनेको चाहिँ यो चाहिँ ढोङ्गी औषधि हो भनेर पनि लेखिदिएको छ। यसकारण चाहिँ यो एउटा कुप्रचार भन्छ यसलाई होइन, दुष्प्रचार भन्छ होइन। दुष्प्रचार गरिदियो भने मान्छेले यसमा चाहिँ खर्च गर्दैनन्। र अघि पनि मैले भने विदेशीले त के नेपालीले पनि यसमा चाहिँ त्यति साह्रो विश्वास गर्न चाहँदैनन् होइन। अब जस्तो 30-40 रुपियाँमा ठिक हुने औषधिको लागि हामीले 1.5 लाख रुपियाँ गरेर ठुल्ठुलो अस्पतालमा चाहिँ हामीले ट्रिटमेन्ट गराइराखेका हुन्छौँ। यसकारण चाहिँ हामीले के बुझ्नुपर्छ भने यो केवल विश्वासको कुरा मात्र होइन, यो ठुलो अर्थतन्त्र पनि यसमा जोडिएको छ र अर्थतन्त्र सँगसँगै यसमा ठुलो शक्ति पनि जोडिएको छ। जुन देश धनी भयो त्यही देशले चाहिँ आफ्नो सेनाको शक्ति बढाउँछ, त्यही देशको चाहिँ खर्च बढी हुन्छ, त्यही देशले चाहिँ गरिब मुलुकमा गएर दात्री संस्था खोलेर चाहिँ त्यसलाई विभिन्न क्षेत्रमा चाहिँ त्यसको अनुदान दिन्छ। यसकारण चाहिँ धेरै कुराहरू जोडिएको हुनाले चाहिँ यसमा चाहिँ आयुर्वेद चाहिँ मारमा परेको हो।
हजुरले अघि पनि भन्नुभयो कि हामी अझै पनि आयुर्वेदप्रति चाहिँ विश्वास जागेको छैन मान्छेहरूमा होइन, उनीहरू चासो नै दिँदैनन्। जति एलोप्याथिक मेडिसिनलाई चासो दिएर बुझ्ने गर्छन् त्यति चाहिँ आयुर्वेदिक प्रति मान्छेहरूको चेतना नभएको हो कि विश्वासको कमी भएको हो है। त्यही भएर आयुर्वेदप्रति चाहिँ जनचेतना अनि जनविश्वास चासो बढाउनको लागि चाहिँ हामी जस्तो युवाहरूले कस्तो भूमिका खेल्न सक्छौँ जस्तो लाग्छ सर हजुरलाई?
असाध्यै राम्रो प्रश्न, मलाई लागिरहेको थियो यस्तो एउटा प्रश्न आओस्। यसमा म दुईटा मुख्य कुरा के छ भन्दाखेरि नम्बर 1, तपाईँ चाहे इन्जिनियरिङ पढिराख्नुहोस् या आर्किटेक्चर पढ्नुहोस् या कमर्स पढ्नुहोस्, इन्भाइरोमेन्ट स्टडी पढ्नुहोस्, IT computer पढ्नुहोस्, जुनसुकै विषय तपाईँ आफ्नो ब्याचलर्स डिग्री या +2 पढिराख्नु भएको छ, तपाईँ कुनै पनि जस्तो यहाँ किताब पसलमा जानुहोस्, जस्तो काठमाडौँमा माइतीघर मण्डलामा रत्न बुक सप छ, त्यहाँ नेपालीमा अङ्ग्रेजीमा आयुर्वेद सम्बन्धी थुप्रै किताबहरू पाइन्छ। त्यहाँ गएर दुई तिनवटा चाहिँ किताब किन्नुहोस् होइन। 100 रुपियाँमा पनि किताबहरू पाइन्छन् भने 10,000का पनि किताबहरू हुन्छन्। आफू खुसीको कुरा हो, आफूलाई जति खर्च मन लाग्यो अथवा जुन किताब मन पर्यो एउटा किन्नुहोस्, नत्र भने इन्टरनेटमा पनि फ्रीमा जति पनि आयुर्वेद सम्बन्धी ज्ञान पाइन्छ। सो तपाईँले कमर्स पढे पनि इन्जिनियरिङ पढे पनि तपाईँले चाहिँ आयुर्वेद सम्बन्धी जडीबुटी सम्बन्धी अलिक इन्ट्रेस्ट लिनुहोस्, जसलाई पनि इन्ट्रेस्टिङ लाग्छ। अहिले तपाईँ युट्युब भिडियो हेर्नुभयो भने खसखस घाँस कसरी चाहिँ उमार्ने भन्ने एउटाले भिडियो राख्यो भने साधारण भिडियो राखे पनि 8 लाख 9 लाख भ्युजहरू हामीले पाएका हुन्छौँ। त्यसमा आफ्नै जडीबुटी चिया कसरी बनाउने भनेर हेर्नुभयो भने 12 लाख 14 लाख भ्युजहरू हुन्छ। एउटा घरमा किचनमा भिडियो बनाएको हुन्छ।
भन्दाखेरि चाहिँ इन्ट्रेस्ट नभएको होइन, व्यक्तिहरूमा इन्ट्रेस्ट छन्, इन्ट्रेस्टिङ नै लाग्छ, त्यही भएर त्यत्रो लाखौँ मान्छेले चाहिँ युट्युब भिडियो हेरिराखेका हुन्छन्। बोरिङ भिडियो पनि धेरै भ्युजहरू हुन्छ त्यसको। अझ त्यसलाई यस कारण चाहिँ तपाईँहरूले कुनै पनि विषय पढे पनि यदि आयुर्वेद सम्बन्धी ज्ञान राख्नुहुन्छ, जडीबुटी सम्बन्धी तपाईँले ज्ञान आफ्नो बढाउनुहुन्छ भने मलाई लाग्छ त्यो तपाईँलाई इन्ट्रेस्टिङ नै लाग्छ, नम्बर 1। नम्बर 2, यदि तपाईँ आफै बिरामी हुनुभयो या घर परिवारमा कोही बिरामी भयो भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तो तपाईँ अस्पताल जानुहोस्, वीर हस्पिटल जानुहोस्, प्राइभेट हस्पिटल जानुहोस्, आफ्नो अञ्चल अस्पताल जानुहोस्, तर एकचोटि त्यहाँ नजिकको आयुर्वेदिक डक्टरसँग पनि क्रस चेक गर्दा हुन्छ। एउटा डबल ओपिनियन लिँदाखेरि केही फरक पर्दैन। आयुर्वेदिक डक्टरहरूले त्यो धेरै चार्ज पनि गर्दैनन्, 100, 150, 200 रुपियाँसम्म चाहिँ ट्रिटमेन्ट दिन्छ। उहाँहरूले दिएको औषधि खानैपर्छ भन्ने पनि छैन। तर एकचोटि के हुन्छ भन्दाखेरि जस्तो अहिले रिसेन्टली मेरो एकजना मित्रको बुवालाई लिभर प्रब्लम भएको थियो र उहाँ असाध्यै दक्ष डक्टर कहाँ जानुभयो र डक्टरले चाहिँ निराशपूर्ण कुराहरू गर्दाखेरि चाहिँ मैले एकजना आफ्नो मित्र डाक्टर दीपक मण्डल हुनुहुन्छ, आयुर्वेदिक डक्टर, उहाँलाई मैले रिफर गरेँ र एक महिनाभित्रै उहाँको साथीको बुवाको लिभरको कन्डिसनमा चाहिँ निकै ठुलो त्यसमा सकारात्मक प्रगति देखियो, जुन चाहिँ एउटा चाहिँ ठुलो अस्पतालले चाहिँ निराशजनक कुरा भन्नुभएको थियो। यसकारण चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा सेकेन्ड ओपिनियन लिँदाखेरि चाहिँ राम्रो हो, आफ्नो मान्छे पनि बच्यो, खर्च पनि कम भयो र आयुर्वेदिक औषधिले गरेको ट्रिटमेन्टको चाहिँ के छ भने प्रिभेन्टिभ मेजर पनि हुन्छ, जस्तो कि भोलि त्यही समस्या नहुने पनि हुन्छ भने प्रायः जसो एलोप्याथिक मेडिसिनले चाहिँ सप्रेसिभ काम गर्छ होइन, सप्रेस गर्छ, भोलि त्यो फेरि फिर्ता भएर पनि आउने चान्सेसहरू हाई हुन्छ। र धेरैले भन्छन् आयुर्वेदिक पद्धति चाहिँ यसको असर ढिलो हुन्छ, यसको चाहिँ काम टाइम लाग्छ, त्यो कुरा बिल्कुल गलत हो। त्यो टाइम लाग्नुको कारण के भन्दाखेरि तपाईँले लिने जडीबुटी कतिको प्योर छ होइन। अब मानव मैले अघि च्यवनप्राशकै कुरा गरेँ, त्यो अमला सँगसँगै घाँस फुस त्योसँग आएको कुहिएको अमला, त्यसको बिउ होइन, अब पैसा सस्तो पार्नलाई त्यो जडीबुटी त्यो सँगसँगै फोहोर मैला सबै राखिदिएको छ भने त्यसले त असर गरेन। 100 ग्रामले गर्ने असर 1 किलो खानु पर्यो, 1 किलो खान टाइम लाग्छ होइन। यसकारण चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले यदि प्योर जडीबुटी प्योर फर्ममा युज गरिराख्नु भएको छ भनेपछि अब जस्तो जेठीमधु नै खानुभयो, जेठीमधुको जरामा छाल हुन्छ, छालमा त्यति सकारात्मक ऊर्जा हुँदैन, त्यसको जुन असर हुँदैन जति त्यसको भित्रको जरामा हुन्छ। त्यसको खोल काम नलाग्ने भने होइन, त्यसको आफ्नै औषधि गुणहरू होलान्, तर के छ भन्दाखेरि एउटा त प्योर फर्ममा खानु पर्यो। अहिले आएर केही आयुर्वेदिक कम्पनीहरूले चाहिँ एक्सट्र्याक्ट निकाल्ने काम पनि गरिराखेको छ। जस्तो हामीले पुरै बेसार खायौँ भने, 1 किलो बेसार हामीले खायौँ भने त्यसमा त पानी हुन्छ कति पर्सेन्टेज, कति फाइब्रस कन्टेन्टहरू हुन्छ, थोरै पर्सेन्टेज मात्र कर्क्युमिन हुन्छ जसको चाहिँ एक्चुअल यो इम्युन सिस्टममा त्यसको पोजिटिभ असर हुने हो। सो केही कम्पनीहरू छन् जसले चाहिँ त्यसको कर्क्युमिन एक्सट्र्याक्ट मात्र निकालेर त्यसलाई चाहिँ क्याप्सुलमा हालिदिने र हामीले खाँदाखेरि चाहिँ 10वटा बेसारको टुक्रा खाएको बराबर एउटा ट्याब्लेटले हामीलाई त्यसको असर दिने। सो त्यो त धेरै फास्ट असर हुन्छ त्यसको। यस कारण चाहिँ त्यसको स्पिडमा जुन हुने कुरा छ, अब त्यो जडीबुटीको कामले होइन, त्यो कसरी त्यसको प्रयोग भएको छ त्यसले असर गर्ने कुरा हो। यसकारण चाहिँ तपाईँको डक्टर राम्रो भयो र तपाईँलाई उहाँले दिने औषधि या जडीबुटीको स्रोत चाहिँ सही भयो भने यसको असर पनि एकदमै फास्ट हुन्छ। म आफ्नै जीवनमा एलोप्याथिक औषधि चाहिँ निकै कम प्रयोग गर्छु। यदि इन्फेक्सन भयो या एक्सिडेन्ट भयो गाडीको या केही काटियो, केही इन्फेक्सनको चान्सेस एकदमै हाई छ र त्यसको उपचार चाहिँ आयुर्वेदासँग छैन, किनभने आयुर्वेदा धेरै पहिला लेखिएको ग्रन्थ हो। आयुर्वेदा लेखिएपछि थुप्रै रोगहरू आए जुन चाहिँ आयुर्वेदा लेखिएको टाइममा थिएन। विगत 500 वर्षमा धेरै खोजहरू भएनन्, भएको जति पनि हराइयो। यसकारण चाहिँ केही नयाँ रोगहरू आयो भने चाहिँ त्यसको उपचार चाहिँ हामीले आयुर्वेदामा खोज्न सक्दैनौँ। त्यसको उपचारको लागि हामीले चाहिँ अस्पताल जानुपर्छ र नयाँ जुन यो वेस्टर्न मेडिसिन भन्छ एलोप्याथी, त्यसमै हामीले चाहिँ भर पर्नुपर्ने हुन्छ। वेस्टर्न मेडिसिन गलत हो भनेर मैले भनेको छैन, मैले आफै पनि त्यसको अब धेरै कुराहरू छन्, जस्तो सर्जरीका कुराहरू भयो जुन चाहिँ हामीले एलोप्याथीमा हामीले विश्वास गर्नै पर्छ। सर्जरी आयुर्वेदामा छैन, धेरै पहिला थियो, तर अहिले त्यो ज्ञान हराइसकेको अवस्थामा छौँ हामी। साधारण कुराहरू होलान्, तर जुन एउटा सर्जरी छ, हाई लेभल सर्जरीहरू छ, त्यसको लागि हामीले अस्पताल जानै पर्छ, एलोप्याथीमा जानै पर्छ। यसका दुईवटा कुरा, तपाईँले जुन विषय पढे पनि आयुर्वेदाको विषयमा चाहिँ अलिकता ध्यान दिँदाखेरि केही फरक पर्दैन। बेसारकै कुरा गरेँ, बेसार यत्तिकै पानीमा दुधमा राखेर खाएर हुँदैन, बेसारसँग चाहिँ मरिच राख्नै पर्छ र पानीमा हुँदैन, त्यसलाई चाहिँ कुनै न कुनै फ्याटी एसिड, चाहे त्यो गाईको दुध होस् या बदामको दुध होस् या नरिवलको दुध होस्, केही न केही या घिउमा मिलाएर त्यसलाई चाहिँ खायो भने बल्ल त्यसलाई चाहिँ इन्टेस्टाइनमा जुन सेल्सहरू छन् जसले चाहिँ त्यसको सकारात्मक असर लिन्छ, त्यसको लागि त्यो मरिच र फ्याटी एसिड चाहिँ चाहिन्छ नै र न्यानो हुनुपर्छ, चिसो भएर पनि हुँदैन। यस कारण चाहिँ इन्टेकको प्रविधिहरू यो कुराहरू हामीले थाहा पाइराख्यो भने घरमा सबैले बेसार पानी खाइराखेको छ, त्यसको पोजिटिभ असर केही पनि छैन भन्दाखेरि हामीले जसरी खायो त्यसरी नै त्यो निस्क्यो। यस कारण चाहिँ जिउले त्यसलाई ग्रास्प गर्नलाई तिनवटा कन्डिसन लेखेको छ आयुर्वेदमा। यस कारण चाहिँ हामी चाहिँ म कुनै आयुर्वेद एक्सपर्ट होइन, तर मैले थुप्रै किताबहरू किनेर यसरी नै युट्युबमा हेरिराखेको हुन्छु र केही नलेजहरू गेन भइराखेको हुन्छ। साधारण मैले ट्रिटमेन्ट गर्न त सक्दिनँ, तर केही राम्रा डक्टरलाई रिफर म गरिदिने गरेको छु आफ्नो नातेदारहरूलाई, साथीभाइहरूलाई चाहिँ। यसकारण चाहिँ किनभने यो विषयमा नलेज भएको हुनाले र केही मित्रहरू हुनुहुन्छ उहाँले चाहिँ लाखौँ रुपियाँ चाहिँ बचाएका छन् र समयमा निको पनि भएका छन् सही डक्टर पाएकोमा चाहिँ। यसकारण चाहिँ तपाईँको वरिपरि पनि कोही उ भयो भने अस्पताल पनि लाने, तर एउटा आयुर्वेदिक डक्टर कहाँ पनि लिएर जाने। प्रायःजसो पुरानो रोग हो। पुरानो रोग भनेको दुई किसिमको, जस्तो यो ग्यास्ट्रिकको समस्या भयो या स्मरण शक्ति घट्ने, यो पुरानो रोग हो। 400-500 वर्ष अगाडि पनि यी रोगहरू थिए र जसलाई चाहिँ यो समस्याले चाहिँ अलिक लामो समयसम्मदेखि चाहिँ ग्रसित गरेको छ, जति एलोप्याथी औषधि खाँदाखेरि पनि ठिक भइरहेको छैन, उहाँहरूलाई चाहिँ आयुर्वेदले प्रायः जसो चाहिँ ठिक पारेको चाहिँ देखिएको छ। र जब हामीले पैसा चाहिँ आयुर्वेदमा खर्च गर्न थाल्छ, आयुर्वेदिक डक्टरले जब पैसा कमाउन थाल्छ, इज्जत कमाउन थाल्छ, आयुर्वेदिक पसलहरूले जब पैसा कमाउन थाल्छन्, अटोमेटिकली युवा पुस्ताहरू चाहिँ त्यतातिर चाहिँ आकर्षित हुँदै जान्छन्। अनि त्यसले चाहिँ के गर्छ भने हामीलाई रोजगार पनि दियो, हामीलाई किसानहरूले पनि जडीबुटीको उत्पादन गर्न पाए। अहिले चाहिँ नेपालमै पनि 60-70% जडीबुटी चाहिँ भारतबाट आउँछ र अहिले चाइनाबाट पनि आउन थालिसक्यो। नेपालबाट लिएर गएको जडीबुटीहरू चाइनामा खेती भएर अहिले नेपालमै आउन थालिसकेको छ। यो साह्रै दुःख लाग्दो कुरा हो। यसकारण चाहिँ हामीले अहिले टमाटर खेती गर्ने, काउलीफ्लावर खेती गर्ने, योभन्दा पनि हामीले कसरी हुन्छ अश्वगन्धाको खेती गर्ने, तुलसीको पनि व्यवसायिक खेती गर्ने। तुलसी त सबैलाई उमार्न आउँछ, हाम्रो घर घरमा हुन्छ, तर एउटा तुलसी हुन्छ, यसको सट्टा चाहिँ हामीले हजारवटा तुलसी चाहिँ कसरी हजारवटा तुलसीको खेती गर्ने, यतातिर चाहिँ हाम्रो युवाहरूले चाहिँ ध्यान दियो भने चाहिँ हामी सबै देशलाई नै यसले चाहिँ कल्याण गर्छ जस्तो मलाई लाग्छ।
सर्वप्रथम त म यो युथ टिभी सोको एक विस्तृत कार्यक्रम श्रृङ्खलामा चाहिँ हामी जस्ता युवाहरूका चाहिँ आवाजहरू एक राष्ट्रिय मिडियाको थ्रु चाहिँ देशव्यापी रूपमा फैलाइदिन सहयोग गर्नुहुने तमाम हाम्रा सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ अलिकति अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिलाई चाहिँ विशेष गरी हेर्न चाहन्छु, मलाई त्यसमा रुचि पनि छ। तसर्थ मेरो क्वेसन प्रश्न चाहिँ मैले त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्धलाई जोडेर नै आयुर्वेदलाई कसरी अगाडि लान सकिन्छ भन्ने विषयमा छ। अहिले हाम्रा बजारमा भनौँ, अन्तर्राष्ट्रिय बजारमा अथवा नेपालकै बजारमा पनि भन्न सकिन्छ कि आयुर्वेदिकका यस्ता विज्ञापनहरू आउँछन्, एकदम भ्रमिक विज्ञापन, यहाँ ग्यारेन्टीका साथ उपचार गरिन्छ अथवा यहाँ चाहिँ तपाईँको चाहिँ आयुर्वेदिक तपाईँलाई उपचार गर्दा गर्दै तपाईँलाई निको भएन अथवा तपाईँलाई त्यसले फर्दर ट्रिटमेन्टमा हेल्प गरेन भने तपाईँको पैसा फिर्ता हुन्छ। हो, यस्ता भ्रमिक समाचारले चाहिँ नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा नै आयुर्वेदिक प्रति हेर्ने दृष्टिकोण जुन छ त्यसमा चाहिँ अलिकति नकारात्मक प्रभाव देखिएको हो कि जस्तो मैले चाहिँ महसुस गरेको छु। तसर्थ यसलाई चाहिँ अब म्यानेज गर्नका लागि चाहिँ कस्ता प्रोभिजनहरू अगाडि ल्याउन सक्ला, सरकारले गर्न सक्ला? अहिले हजुरले भनिसक्नुभयो कि नेपालको चाहिँ सरकारले यस्ता प्रोभिजन बनाइसकेको छ तर यसलाई कार्यान्वयनतर्फ अगाडि बढ्न सक्दैन, किन बढ्न नसकेको होला त? अब यसलाई चाहिँ मिडियाको थ्रु चाहिँ हामीले कसरी अगाडि बढाउन सकिएला?
यो एकदमै सही कुरा भन्नुभयो। प्रायः जसो यस्तो जुन एडभर्टाइजमेन्टहरू हेर्नुहुन्छ तपाईँले, जहाँ चाहिँ ग्यारेन्टीका साथ उपचार गर्छौँ आयुर्वेदिक पद्धतिबाट या पैसा फिर्ता गर्छौँ भनेर यी जुन क्लेमहरू गरिन्छ, सबभन्दा पहिला आयुर्वेद मात्र होइन, कुनै पनि चिकित्सा पद्धतिमा हामीले 100% ग्यारेन्टीका साथ निको पार्छौँ भन्न सक्ने अहिलेसम्म समय आएको चाहिँ छैन। अहिलेसम्म कुनै पनि डक्टरले चाहिँ म 100% ग्यारेन्टीका साथ यो गर्न सक्छु भन्ने यो 100% भन्ने आएको छैन। अहिले हामीले ह्यान्ड सेनिटाइजर प्रयोग गर्छौँ सबैले लगभग, त्यसमा पनि 100% जर्म किल भनेर लेखेको छैन, 99.99 लेख्छ। भनेको अर्थ चाहिँ 0.01% चाहिँ यसले ठिक गर्दैन भन्ने अहिले पनि त्यो एउटा ठाउँ चाहिँ राखेको छ सबैले। यसकारण चाहिँ 100% भन्ने चाहिँ मेडिसिन पद्धतिमा र शिक्षा पद्धतिमा पनि होइन, वर्ल्डकै टपर भए पनि त्यसले 100 आउट अफ 100 एउटा विषयमा ल्याउला, तर ओभरअल एग्रिगेटमा चाहिँ 100% ल्याएको चाहिँ हामीले सुनेका चाहिँ छैनौँ। विभिन्न जिल्लाका युवाहरूले आयुर्वेद विषयमा, जडीबुटीका खेतीका विषयमा यहाँहरूले जुन एउटा रुचि लिनुभयो, मलाई निकै यसले चाहिँ सकारात्मक ऊर्जा दिएको छ। र आगामी हप्ता पनि हामीले नयाँ विषयमा जसले चाहिँ देश र जनताको चाहिँ राम्रो होस् र देशमा सकारात्मक ऊर्जा आओस्, सकारात्मक सोच आओस्, यसमा हामी फेरि छलफल गर्छौँ। र धेरै धेरै धन्यवाद।